नेपालबाट 60 जना भन्दा बढी कलाकार चाहिँ मगाउनु भएको छ। के कस्तो तयारी भएको छ? उहाँहरूलाई बस्नको व्यवस्था कस्तो छ? खाना बस्नको लागि चाहिँ के कस्तो गर्नुभएको छ?
उहाँहरूको लागि बस्नको व्यवस्थाको लागि अब हामीले यो चाहिँ पुरै अब तपाईँले देखिहाल्नुभयो, यो पुरै बिल्डिङ नै हामीले चाहिँ बुक गराएका छौँ।
प्रवासमा यस्ता कामहरू गर्दा गर्दै आफैमा एउटा चाहिँ किफायती र एउटा धेरै आय अर्चना आउनेहरू धेरैहरू भएका हुन्छन्। तर हाम्रो प्रवासी साझा मञ्चका टिमहरू जो सिङ्गो टिमले चाहिँ यसको चाहिँ अर्गनाइजर गर्नुभएको छ, हाम्रो अध्यक्षज्यू जुन हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको जुन अग्रसरता र विगत लामो समयदेखि चण्डीगढको ट्राई सिटीभित्रमा सामाजिक लगायत सांस्कृतिक विभागमा पनि उहाँहरूको योगदान भइरहेको छ र यस अवार्डमा पनि उहाँहरूले जुन भूमिका निभाइराख्नु भएको छ उहाँहरू एकदमै सराहनीय छ र मलाई उम्मिद छ कि यो कार्यक्रम सभ्य र अनि भव्य तरिकाले सफल रहनेछ।
नमस्कार दर्शकबिन, आज फेरि पनि हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ गोवा नेपाली टिभीमा। दर्शकबिन, यति बेला हामी भारतको चण्डीगढबाट बोलिरहेका छौँ। सधैँ भारतको गोवाबाट बोल्ने गर्थ्यौँ भने आज चाहिँ हामी चण्डीगढमा छौँ। म बोलिरहेको छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। यति बेला पनि हामी भारती इन्टरनेसनल म्युजिक अवार्ड 2024 अवार्डको चाहिँ तयारी भइरहेको छ। हामी त्यही विषयमा कुराकानी गर्नेछौँ। चण्डीगढमा चाहिँ राष्ट्रिय स्तरका धेरै ख्यातिप्राप्त कलाकारहरूको आगमन हुँदैछ। 60 जना भन्दा बढी कलाकारहरू आउँदै हुनुहुन्छ र कार्यक्रमको के कस्तो तयारी हुँदैछ भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्नको लागि हाम्रो माझमा हुनुहुन्छ प्रवासी साझा मञ्चका अध्यक्ष कृष्ण कुमार श्रेष्ठ हुनुहुन्छ र त्यसै गरी उपाध्यक्ष प्रेम खड्का सर पनि हुनुहुन्छ हाम्रो माझमा। त्यसै गरी सचिव हुनुहुन्छ हाम्रो माझमा करण खड्का सर हुनुहुन्छ। आज हामी उहाँहरूसँग थोरै कुराकानी गर्नेछौँ यो अवार्डको विषयमा के कस्तो तयारी भइरहेको छ। सर्वप्रथम त म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई गोवा नेपाली टिभीमा।
नमस्कार।
हाम्रो म्युजिक अवार्ड हुँदैछ होइन चण्डीगढमा, के कस्तो तयारी भइरहेको छ?
अब राम्रो हुँदैछ, चल्दैछ अहिलेसम्म त है।
हजुर, धेरै राष्ट्रिय स्तरका कलाकारहरूको आगमन हुँदैछ, नेपालबाट कलाकारहरू आउँदै हुनुहुन्छ, आइसक्नुभयो?
अहिले आइपुग्नु भएको छैन, उहाँहरू हिँड्नु भएको छ भन्ने कुरो सुनेको छौँ हामीले।
हजुर, कतिपय कलाकारहरू आइसक्नु भएको छ र कतिपय आउने क्रममा हुनुहुन्छ।
कतिपय आइसक्नु भएको छ, कतिपय चाहिँ पछि आउँदै हुनुहुन्छ।
हजुर, जे होस् राम्रो तयारी भइरहेको छ होइन?
हजुर हजुर हजुर, राम्रो तयारी हुँदैछ।
हजुर, र यति बेला फेरि पनि म थोरै कुराकानी गर्न गइरहेको छु। प्रवासी साझा मञ्चका उपाध्यक्ष हुनुहुन्छ प्रेम खड्का सर हुनुहुन्छ। म उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। सर, स्वागत छ गोवा नेपाली टिभीमा।
धन्यवाद।
कस्तो भइरहेको छ म्युजिक अवार्डको तयारी चाहिँ?
हाम्रो तयारी राम्रो भइरहेको छ। सबै हाम्रो जति पनि यहाँ कार्यकर्ताहरू हुनुहुन्छ, आयोजक हुनुहुन्छ, सबैले साथ दिएर एकैचोटि मिलेर हामीहरूले एकजुट भएर काम गरिरहेका छौँ।
जे होस् राम्रो तयारी चाहिँ गरिराख्नु भएको छ र बेला बेलामा यो कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ, अवार्ड लगायत थुप्रै सांस्कृतिक कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ होइन र चण्डीगढ?
थुप्रै हामीहरूले कल्चर कार्यक्रम जस्तै भयो, तिज भयो होइन, अनि त्यस्तै चाहिँ नारी दिवस भयो, अनि यस्ता यस्ता प्रोग्रामहरू हामीले चाहिँ राखिरहन्छौँ टाइम टाइममा, ताकि हामी परदेशमा बसेका विदेशमा प्रवासीहरूलाई अलिकति कल्चर र अनि हाम्रो चाहिँ वेशभूषाहरूको बारेमा नलेजको लागि हामीले यो कार्यक्रम गरिरहेका छौँ।
हजुर
त्यस्तै गरी चाहिँ आज पनि हामीहरूले यो भारतीय इन्टरनेसनल अवार्ड 2024 पनि हामीले चाहिँ उहाँहरूकै हामीमा चाहिँ कोअपरेटमा हामीले गरिरहेका छौँ।
हजुर
यसको लागि हामी आफै धेरै खुस छौँ, अरूलाई पनि धेरै खुस राख्ने कोसिस गरिरहेका छौँ। हामीले जहाँसम्म हामीले गरिरहेका छौँ यहाँभन्दा पनि अझ धेरै राम्रो तरिकाले हामीले चाहिँ हजुर प्रवासीहरूलाई चाहिँ प्रभाव पार्ने तरिकाले गर्ने जाँदैछौँ।
हजुर हजुर
बाँकी जो कमी हुन्छ हजुरले पुरा गरिदिनु पर्यो।
हस्। यति बेला फेरि पनि हामी प्रवासी साझा मञ्चका सचिव हुनुहुन्छ हाम्रो माझमा चाहिँ करण खड्का सर हुनुहुन्छ। हामी उहाँसँग पनि थोरै कुराकानी गर्छौँ यो अवार्डको विषयमा। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
के कस्तो तयारी भइरहेको छ?
कार्यक्रमको तयारी चाहिँ धेरै अब चाहिँ जोरोमा चलिराखेको छ र हामी करिब यो कार्यक्रमको तयारीको लागि एक महिनाबाट अब चाहिँ हामी चाहिँ लागिराखेका छौँ र अब चाहिँ यसमा प्रवासी साझा मञ्चले जसरी आयोजना गरेको छ र अब चाहिँ लोकदोहोरी प्रतिष्ठानले अब चाहिँ पुरा सपोर्ट गरेको छ र अब हामीले यसमा चाहिँ हल बुक गराउनेदेखि लिएर थिएटरहरू चाहिँ बुक गराउनेदेखि लिएर अब हाम्रो प्रतिनिधिहरू अनि चाहिँ अतिथिहरूलाई अब चाहिँ चयन गर्ने र उहाँहरूलाई चाहिँ ल्याउने कुरोदेखि लिएर नेपालबाट आउने कलाकारहरूलाई उहाँहरूको चाहिँ म्यानेजमेन्ट गर्नेदेखि लिएर साह्रै अब चाहिँ तयारी चाहिँ अब प्रवासी साझा मञ्चको जो आयोजक टिम हो त्यसले राम्रोसँग गरिराखेको छ।
म सरलाई चाहिँ एउटा क्वेसन सोध्न चाहेँ होइन, प्रवासी साझा मञ्च चाहिँ कस्तो संस्था हो सर?
प्रवासी साझा मञ्च भनेको प्रवासमा रहेको जति पनि अब चाहिँ हाम्रो प्रवासी नेपालीहरू हुनुहुन्छ, जातिगत हिसाबले, वर्गीयताको हिसाबले र पार्टीगत हिसाबले जो प्रवासमा अलग अलग टुकडीमा रहेको सम्पूर्ण प्रवासी नेपालीहरूलाई समेट्ने गरिकन तिनीहरूलाई अब चाहिँ एउटा न्याय हक हित अब चाहिँ दिनको लागि अब चाहिँ र उनीहरूको हितको लागि एउटा चाहिँ लड्नुको लागि अब चाहिँ बनेको एउटा साझा संस्था हो।
हजुर
यो कुनै राजनीतिक संस्था नभएर यो स्वतन्त्र गैर राजनैतिक संस्था हो।
हजुर।
र यो 2015बाट अब चाहिँ के भने यो संस्था हामी चाहिँ स्थापना गरेर 2015मा रजिस्टर्ड भएर आजसम्म यो संस्थाले चाहिँ थुप्रै सामाजिक कामहरू चाहिँ गरेको छ, थुप्रै प्रवासी नेपालीहरूको हक हितको लागि चाहिँ काम गर्दै आएको छ। र अब हामी के भने कुनै राजनैतिक पार्टीलाई अब चाहिँ सपोर्ट नगरिकन अब चाहिँ हामी सामाजिक संस्थाको रूपमा हामीले थुप्रै प्रवासी नेपालीहरूको चाहिँ समस्याहरूलाई समाधान, स्वतन्त्र संस्था, बिल्कुल स्वतन्त्र, र उनीहरूको अब चाहिँ हितको लागि हामीले चाहिँ काम गर्दै आएको एक प्रवासी साझा मञ्च सङ्गठन हो।
एउटा स्वतन्त्र संस्था है। निकै नै चर्चामा रहेको छ यो प्रवासी साझा मञ्च चाहिँ धेरै ठाउँहरूमा चाहिँ दुःख पीडामा परेकाहरूलाई सहयोगार्थ गरिराख्नु भएको छ र कार्यक्रमहरू पनि गरिराख्नुहुन्छ र के कस्तो भूमिका चाहिँ निभाइराख्नु भएको छ त्यहाँका सङ्घ संस्थाका व्यक्तित्वहरूले?
बिल्कुल सही प्रश्न गर्नुभयो यहाँले। प्रवासी साझा मञ्चले साँच्चीकै भन्ने हो भने अब सबै नेपालीहरूलाई अब चाहिँ बराबरी अब चाहिँ एउटा चाहिँ नजरले हेरेर के भने सबै अब चाहिँ प्रवासी नेपालीहरूलाई मद्दत गर्दै आएको छ। जस्तो केही समय पहिला मात्रै अब चाहिँ हाम्रो यो महामारी जो अब चाहिँ कोरोना कालमा चाहिँ लकडाउनहरूको चाहिँ समय थियो, त्यतिखेर थुप्रै प्रवासी नेपालीहरू यहाँबाट चाहिँ नेपाल जान नसकेको अवस्था र थुप्रै अब चाहिँ प्रवासी नेपालीहरू चाहिँ रासन खान नपाएको चाहिँ अवस्थाहरू थियो। त्यसमा पनि प्रवासी साझा मञ्चले एउटा चाहिँ ठुलो भूमिका अब चाहिँ निभाएको छ। हामीले यहाँको पन्जाब सरकारदेखि यहाँको गभर्मेन्टदेखि अब चाहिँ हामीले रासनहरू चाहिँ ल्याएर हामीले चाहिँ थुप्रै नेपालीहरूलाई चाहिँ अब चाहिँ मद्दत गर्ने काम अब चाहिँ गरेको छ। र अब चाहिँ त्यसको साथसाथ अब चाहिँ हामीले सामाजिक कामको साथसाथ अब चाहिँ नेपाली हाम्रो चाहिँ एउटा चाहिँ अब चाहिँ कल्चर भयो, एउटा हाम्रो चाहिँ संस्कृतिहरूलाई चाहिँ बचाउँदै कार्यक्रमहरू चाहिँ गर्दै आएको छ। र अब चाहिँ हिजो सामान्यतया एउटा चाहिँ मोहाली अब चाहिँ पन्जाबको मोहालीदेखि अब चाहिँ सुरु भएको संस्था आज अब चाहिँ यो पुरा हिन्दुस्तानभरि चाहिँ फैलिएको छ। पक्कै पनि के भने प्रवासी साझा मञ्चले राम्रो काम गरेकै कारण अब चाहिँ यसरी चाहिँ हाइलाइट भएको छ र यसरी चाहिँ आएको छ भन्ने अब चाहिँ मेरो बुझाइ छ र यो यथार्थ पनि हो। फेरि
पक्कै पनि यो प्रवासी साझा मञ्च चाहिँ अझै अगाडि बढ्दै जाओस्, धेरै धेरै शुभकामना र यस्ता काम कार्यहरू अझै गर्दै जाओस्, धेरै धेरै शुभकामना दिन चाहन्छु।
अब हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले नै अब चाहिँ के हो भने अझै पनि अब चाहिँ हामीले साथ दिनुहुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। र यही कार्यक्रमको सन्दर्भमा पनि जसरी गोवा नेपाली टिभीले अब चाहिँ धेरै प्रचार प्रसार गर्यो, जति तपाईँहरूले चाहिँ प्रचार प्रसार गर्नुभयो त्यति सायद अब चाहिँ अरू न्युज च्यानलहरूले त्यति अब चाहिँ गरेन। र अब यसको लागि विशेष तपाईँहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ। र आगामी दिनमा राम्रो संस्थाहरू र अब चाहिँ सामाजिक संस्थाहरू अनि स्वतन्त्र संस्थाहरूको चाहिँ प्रचार प्रसारदेखि ल्याएर जो नेपालको अब चाहिँ मौलिक चिजहरूलाई यहाँ चाहिँ एउटा चाहिँ जस्तो सांस्कृतिक चिजहरू भए, अब चाहिँ नेपालका कल्चर चिजहरू भए, यहाँ चाहिँ यसरी चाहिँ हामीले चाहिँ बचाउन र एउटा चाहिँ जोगाउँदै अब चाहिँ आएको छौँ। र यसको पनि तपाईँहरूले चाहिँ जसरी चाहिँ प्रचार गर्नुभएको छ र अब चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद। र आउँदै दिनहरू पनि यस्तै अब चाहिँ प्रचार अब चाहिँ प्रसार अब चाहिँ गर्नुहुनेछ भन्ने एउटा चाहिँ अपेक्षाका साथ हामीले आशा गरेका
हजुर, हामी सधैँ तपाईँको साथमा छौँ होइन, हाम्रो काम नै यही हो, हाम्रो एउटा कर्तव्य निर्वाह गर्नुपर्छ। हामी तपाईँको साथमा छौँ र त हामी गोवादेखि यहाँसम्म आएका छौँ होइन र?
हो। बिल्कुल पनि यति टाढाबाट अब चाहिँ वास्तवमा भन्ने हो भने एउटा चाहिँ प्रवासी साझा मञ्चले भारतको सन्दर्भमा नयाँ अब चाहिँ किसिमको अब चाहिँ कार्यक्रम, यति ठुलो कार्यक्रमको अब चाहिँ जसरी अब चाहिँ एउटा चाहिँ जिम्मेदारी आफ्नो काँधमा लिएर चाहिँ गर्दैछ।
हजुर हजुर
र अब चाहिँ यसमा के हो भने तपाईँहरूले पनि अब चाहिँ प्रचार प्रसार गरेर अब चाहिँ धेरै अब चाहिँ दर्शक श्रोताहरूलाई अब चाहिँ आफ्नो म्यासेजहरू चाहिँ तपाईँहरूले चाहिँ पुऱ्याउनु भएको छ, धेरै न्युजहरू चाहिँ अपडेट तपाईँहरूले चाहिँ गर्नुभएको छ। र अब चाहिँ यसमा के हो भने अब चाहिँ भित्री अब चाहिँ दिलदेखि नै अब तपाईँहरूलाई चाहिँ हामी चाहिँ नमन गर्न चाहन्छौँ। जसरी तपाईँहरूको चाहिँ प्रचार प्रसार अब चाहिँ हाम्रो लागि एउटा ठुलो एउटा चाहिँ सहयोग हो भन्ने अब चाहिँ हाम्रो बुझाइ पनि छ।
हजुर, नेपालबाट 60 जना भन्दा बढी कलाकार चाहिँ मगाउनु भएको छ। के कस्तो तयारी भएको छ उहाँहरूको लागि? बस्नको व्यवस्था कस्तो छ? खाना बस्नको लागि चाहिँ के कस्तो गर्नुभएको छ?
उहाँहरूको लागि बस्नको व्यवस्थाको लागि अब हामीले यो चाहिँ पुरै अब तपाईँले देखिहाल्नुभयो, यो पुरै बिल्डिङ नै हामीले चाहिँ बुक गराएका छौँ।
हजुर
र उहाँहरूको खानाको लागि पनि अब हामीले चाहिँ यहाँ चाहिँ क्यान्टिन चलाउने, एउटा चाहिँ मेस चलाउने अब चाहिँ त्यो तयारी गरेर अब चाहिँ अलग जिम्मेदारी हामीले चाहिँ दिएका छौँ।
हजुर,
र त्यो पुरा तयारी पनि अब चाहिँ भएको छ र उहाँलाई चाहिँ खाना बस्नको अब चाहिँ राम्रो सुविधाजनक तरिकाले हाम्रो चाहिँ तयारी भइसकेको छ।
हलको व्यवस्थापन के कस्तो गर्नुभएको छ?
हलको व्यवस्थापन राम्रोसँग भइराखेको छ। अब हलको व्यवस्थापन अब चाहिँ भर्खरै मात्रै म्यानेजमेन्टको जो कलाकारहरूको टिमहरू चाहिँ आउनुभयो नेपालबाट, अब उहाँहरू अब चाहिँ आएर पनि उहाँले चाहिँ अध्ययन गर्नुभयो र अब चाहिँ त्यो चाहिँ एकदम राम्रोसँग तयारी भइराखेको छ त्यो।
हजुर हजुर, अनि जो म्युजिक अवार्ड हुँदैछ 28 तारिकको, अप्रेल 28 तारिकको चाहिँ के कस्तो प्रोग्रामहरू रहन्छ त्यसमा चाहिँ?
अब यसमा अवार्ड अब चाहिँ प्लस हाम्रो एउटा चाहिँ बृहत अब सांस्कृतिक अब चाहिँ प्रोग्रामको आयोजना गरिएको छ र हाम्रो यसमा चाहिँ लोकल कलाकारहरूलाई पनि अब चाहिँ हामीले चान्स दिएका छौँ।
हजुर
र सम्भवतः यति धेरै कलाकारहरू आउँदा कैयौँ कलाकारहरू चाहिँ अवार्ड लिने अब चाहिँ क्रममा र अब कैयौँ कलाकारहरू चाहिँ के हो भने यहाँ चाहिँ आफ्नो अब प्रस्तुति दिनको लागि चाहिँ आउँदै हुनुहुन्छ। त्यसलाई हामीले अब चाहिँ राम्रोसँग अब चाहिँ हाम्रो सेड्युल अब चाहिँ हिजो मात्रै हामीले चाहिँ बनाइसक्यौँ र त्यो सेड्युल अब चाहिँ हाम्रो चाहिँ भइसकेको छ।
लोकेसन भनिदिनुहोस् न एकपटक।
कार्यक्रम हुने लोकेसन भनेको सेक्टर 18 चण्डीगढ टेगर अब चाहिँ थिएटरमा चाहिँ हुँदैछ। बाँकी अब चाहिँ हामीले प्रवासी साझा मञ्चको जो फेसबुक आइडी छ र प्रवासी नेपाल एगौँ भन्ने एउटा चाहिँ वाट्सएप ग्रुपहरू छ, त्यसमा अब चाहिँ हामीले जताततै अब चाहिँ प्रसार गरेको छौँ र साथमा अब हजुरहरूले पनि के हो भने त्यहाँ चाहिँ प्रचार प्रसार गरेर अब चाहिँ हाम्रो लोकेसन अब चाहिँ हालिदिनु भएको छ। सम्भवतः अब यो चाहिँ आम अब प्रवासी नेपालीहरूसम्म अब यो पुगेको छ भन्ने लाग्छ।
हजुर, हजुरहरूले गर्न लागेको यो म्युजिक अवार्ड चाहिँ र सभ्य र भव्य रूपमा सफल होस्, धेरै धेरै शुभकामना दिन चाहन्छु। फेरि यस्तै अपडेट दिँदै जानेछु।
धन्यवाद।
हस्, धन्यवाद हजुरलाई। दर्शकवृन्द, यति बेला भने हामी लोकदोहोरी प्रतिष्ठान चण्डीगढका अध्यक्ष हाम्रो ललित गिरी सर हुनुहुन्छ। हामी उहाँसँग थोरै कुराकानी गर्न चाहन्छौँ र यो जो हुन लागेको म्युजिक अवार्ड छ यसमा चाहिँ निकै नै महत्त्वपूर्ण भूमिका निभाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। यो विषयमा पनि हामी थोरै कुराकानी गर्न चाहन्छौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद। सर्वप्रथम त गोवा नेपाली टिभी हेरिराख्नुभएका तमाम दर्शक श्रोताहरू लगायत हजुरलाई विशेष विशेष धन्यवाद। Thank you so much.
हजुर, के कस्तो तयारी भइरहेको छ र हजुरले कतिको सपोर्ट गरिराख्नु भएको छ हामीले देखिरहेछौँ होइन, अलिकति थोरै जानकारी दिनुहोस् न।
प्रवासमा यस्ता कामहरू गर्दा गर्दै आफैमा एउटा चाहिँ किफायती र एउटा धेरै आय अर्चना आउनेहरू धेरैहरू भएका हुन्छन्, तर हाम्रो प्रवासी साझा मञ्चका टिमहरू जो सिङ्गो टिमले चाहिँ यसको चाहिँ अर्गनाइजर गर्नुभएको छ, हाम्रो अध्यक्षज्यू जुन हुनुहुन्छ, सचिवज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूको जुन अग्रसरता र विगत लामो समयदेखि चण्डीगढको ट्राई सिटीभित्रमा सामाजिक लगायत सांस्कृतिक विभागमा पनि उहाँहरूको योगदान भइरहेको छ र यस अवार्डमा पनि उहाँहरूले जुन भूमिका निभाइराख्नु भएको छ उहाँहरू एकदमै सराहनीय छ र मलाई उम्मिद छ कि यो कार्यक्रम सभ्य र अनि भव्य तरिकाले सफल रहनेछ।
हजुर, हजुरहरूको साथ सपोर्ट मिलिरहेको छ र अझ सहज भइरहेको छ होइन र?
डेफिनेटली अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भने यो त सिङ्गो लोकदोहोरी क्षेत्रका कलाकारको सिङ्गो टिम हो र भोलि बिहान यहाँ कलाकार त्यत्रो जम्मो टिमहरू आउँदै गर्दाखेरि हामी एउटै परिवार भएको नाताले नै हाम्रो एउटा जिम्मेवारी बन्छ र यसको चाहिँ प्रसार प्रसारबाट लगाएर कलाकारहरू कहाँ आइपुगे, को कस्तोमा भइसक्यो, के बस्नेछ, कुन हलमा गर्ने भन्ने अब कतिपय कुराहरूमा र उहाँहरूलाई चाहिँ जसरी हामीबाट प्रसार प्रसारबाट लिएर केही साथ सपोर्ट नै हाम्रो डेफिनेटली सधैँ छ र कलाकार पनि एउटा कलाकारको दायित्व, हामी स्वयं यहाँ कलाकार बसेको र एउटा प्रतिष्ठान भनेको एउटा घर हो र त्यो घरभित्र बस्ने भोलि आउने सम्पूर्ण जतिजना कलाकार आउनुहुन्छ वो चाहिँ प्रतिष्ठानभित्र परिवार भएको नाताले पनि हाम्रो एउटा जिम्मेवारी र दायित्व निभाइरहेका छौँ।
हजुर, यस्तै साथ सपोर्ट अझै दिँदै जानुहोला र यो म्युजिक अवार्डलाई चाहिँ सभ्य र भव्य रूपमा सफल पार्नुहोला। धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद। भारतीय पिक्चर प्रणालीको जुन प्रेजेन्ट छ भारतीय म्युजिक अवार्ड 2024-24 जुन चण्डीगढमा प्रवासी साझा मञ्चले जुन अर्गनाइजर गरिरहेको छ, एकदमै यो एउटा चाहिँ प्रवासमा चाहिँ एकदमै प्रवासमा बस्ने नेपालीहरू खास गरिकन हाम्रो गीत सङ्गीत संस्कृतिप्रति गरेको जुन यो योगदान छ एउटा सराहनीय मात्रै नभएर यो पहिलो अवार्ड कार्यक्रमभन्दा एउटा चाहिँ छाप छोडेर, राम्रो छाप छोडेर जाने र आउने पुस्ताहरूलाई प्रेरणा दिनेछ र यहाँ बस्ने बालबालिकाहरूलाई एउटा प्रोत्साहन गर्नेछ भन्नेमा म ढुक्क छु।
हस्, धन्यवाद हजुरलाई।
Thank you so much.
दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो र सुनिहाल्नुभयो के कस्तो तयारी भइरहेको छ र कतिजना कलाकारहरू आउँदै हुनुहुन्छ, के कस्तो व्यवस्थापन गर्नुभएको छ भन्ने विषयमा चाहिँ हामी कुराकानी गरेका थियौँ। अप्रेल 28 तारिकका दिन चाहिँ तपाईँहरू आउनै पर्ने हुन्छ, नजिकमा हुनुहुन्छ भने आउनुहोला। धेरैजना कलाकारको आगमन हुँदैछ। फेरि फेरिका दिनहरूमा फेरि पनि हामी तपाईँहरूको माझमा छौँ र अपडेट दिँदै जानेछौँ। आजको लागि भने म तपाईँहरूको माझबाट सञ्चालिका प्रीति स्वर्णकार छुटिन चाहन्छु। हवस् त, नमस्कार।